नमस्कार, आज चाहिँ हामी कुरा गर्छौँ राजेन्द्र है, राजेन्द्र वीरविक्रम शाहको बारेमा चाहिँ कुरा गर्छौँ है। यसको बारेमा चाहिँ तीन चारवटा कुरा अलि जानकारी राख्नुपर्छ है, किनकि यसको समयमा यस्ता यस्ता घटनाहरू भएका छन् जुन घटनाहरू चाहिँ बारम्बार आयोगमा सोधिराखेको छ है। अब चाहिँ घटनाको कुरा गर्दाखेरि सबभन्दा पहिला चाहिँ यसको जन्म कहिले भएको थियो, जन्म बुझौँ। यसको चाहिँ विक्रम सम्वत है, यसको चाहिँ विक्रम सम्वत 1870 है, विक्रम सम्वत 1870 मङ्सिर महिनामा भएको थियो है, मङ्सिर महिनामा चाहिँ जन्म भएको थियो है। त्यस्तै चाहिँ यसको कार्यकाल है, कार्यकाल भनेपछि विक्रम सम्वत 1873 देखि विक्रम सम्वत 1904 सम्म चाहिँ यसको चाहिँ कार्यकाल थियो है। त्यस्तै चाहिँ अयोग्य राजाको उपनामले चिनिने है, अयोग्य राजाको उपनामले चिनिने, अयोग्य राजाको चाहिँ उपनामले चाहिँ चिनिन्छ है। त्यस्तै चाहिँ अझै कुरा गर्नुहुन्छ भने अयोग्य राजाको उपनामले चिनिन्छ। त्यस्तै चाहिँ यसको अझै कुरा गर्नुहुन्छ भने यसको समयमा जुन ठुला ठुला पर्वहरू भएका छन् यसकै पालामा भएका छन् है। जस्तै चाहिँ कोत पर्व, भण्डारखाल पर्व, अल्लो पर्व है, यो इम्पोर्टेन्ट छ है, कोत पर्व, त्यस्तै चाहिँ भण्डारखाल पर्व, त्यस्तै चाहिँ अर्को कुरा गर्नुहुन्छ भने अल्लो पर्व, अल्लो पर्व यसकै पालामा है, यसकै पालामा भएको छ है, यसकै पालामा भएको छ। कोत पर्व, भण्डारखाल पर्व, औलो पर्व है, यसकै पालामा भएको थियो। र सबैमा चाहिँ अब हेर्नुहोस्, जुन यो पर्वहरू भएको छ त्यसको बारेमा चाहिँ हामी डिटेलमा चाहिँ अर्को टपिक्समा पढ्छौँ। भनेपछि यही नेपालको इतिहासमा चाहिँ कोत पर्वको सम्बन्धी चाहिँ बेग्लै पढ्छौँ, भण्डारखालको सम्बन्धी बेग्लै पढ्छौँ, औलो पर्वको सम्बन्धी बेग्लै पढ्छौँ, किनकि यसमा चाहिँ पोल खोल्नेहरू पनि रहेको छ, किन युद्ध भयो, के कारणले चाहिँ यी पर्वहरू भयो, त्यसको बारेमा पनि बुझ्नुपर्छ। र यसमा चाहिँ अझै बुझ्नुहुन्छ भने जुन जङ्गबहादुर थियो त्यससँग चाहिँ राजेन्द्र वीरविक्रम शाह चाहिँ हारेको थियो है, यो पनि बुझ्नु एकदम जरुरी छ है। त्यसपछि चाहिँ अझै हामी कुरा गर्छौँ भने यसको बारेमा अब औलो पर्व है, औलो पर्वमा चाहिँ पराजय भएपछि है राजबन्दीको रूपमा चाहिँ नजरबन्दमा राखिएको थियो है। जङ्गबहादुरले चाहिँ राजेन्द्रलाई चाहिँ कैदीको रूपमा चाहिँ राखिदियो है। अल्लो पर्व पराजयपछि राजबन्दी अथवा चाहिँ नजरबन्दीमा राखिएको है, नजरबन्दीमा राखिएको राजा है। औलो पर्वमा पराजयपछि चाहिँ राजेन्द्र वीरविक्रम शाहलाई चाहिँ के गरेको थियो त, नजरबन्दीमा चाहिँ राखिदिएको थियो। यो कुरा चाहिँ बुझ्नु पर्छ है। त्यसपछि चाहिँ अझै कुरा गर्नुहुन्छ भने यिनको समयमा कतिवटा चाहिँ प्रधानमन्त्रीसम्म थियो भने 7वटा प्रधानमन्त्री है। कतिवटा प्रधानमन्त्री थियो भन्दाखेरि यिनको शासनकालमा 7 प्रधानमन्त्री रहेका है, 7 प्रधानमन्त्री रहेका है। कतिवटा? 7 प्रधानमन्त्री रहेका है। त्यसपछि चाहिँ अझै यसको कुरा गर्नुहुन्छ भने पनातीको शासन हेर्ने राजा है, पनातीको शासन समेत हेरेको है, पनातीको शासन हेर्ने राजा है। र यसको मृत्युको कुरा गर्नुहुन्छ भने, राजेन्द्र वीरविक्रम शाहको मृत्युको कुरा गर्नुहुन्छ भने यो नजरबन्द छ नि, त्यही अवस्थामा चाहिँ यसको चाहिँ मृत्यु भएको थियो है। नजरबन्दकै अवस्थामा चाहिँ यसको के भएको थियो त? मृत्यु भएको थियो है। राजबन्दीको रूपमा जुन नजरबन्द गरेको थियो त्यही अवस्थामा चाहिँ यसको चाहिँ मृत्यु भयो है। लेखिहाल्नुहोस्, नजरबन्दको अवस्थामा नै मृत्यु, अवस्थामै मृत्यु है। त्यस्तै चाहिँ अझै यसमा बुझ्नुहुन्छ, शाहवंशीय राजामा सबभन्दा बढी उमेरमा मर्ने है। 68 वर्षको उमेरमा चाहिँ यसको चाहिँ के भएको थियो त? निधन भएको थियो है। 68 वर्षको उमेरमा चाहिँ निधन भएको थियो है। यी कुराहरू चाहिँ बुझ्नु जरुरी छ है। अब चाहिँ राजेन्द्र वीरविक्रम शाहको कुरा गर्नुहुन्छ, जन्म चाहिँ 1870 मङ्सिरमा भएको थियो है, 1870 मङ्सिरमा भएको थियो। त्यस्तै चाहिँ यसको कार्यकालको कुरा गर्नुहुन्छ भने विक्रम सम्वत 1873 देखि 1904 सम्म चाहिँ रहेको छ। त्यस्तै चाहिँ यसलाई अयोग्य राजाको उपनामले चिनिन्छ है। अयोग्य राजाको उपनामले चाहिँ राजेन्द्र वीरविक्रम शाहलाई चिनिन्छ। त्यस्तै चाहिँ यसको समयमा कोत पर्व, बन्डालखाल पर्व, औलो पर्व यसकै पालामा भएको थियो है। त्यस्तै चाहिँ औलो पर्वमा पराजयपछि नजरबन्दीमा है राखिएको है। राजद्रोहको रूपमा चाहिँ नजरबन्दीमा चाहिँ राखिएको। त्यस्तै चाहिँ यसको शासनकालमा चाहिँ 7 प्रधानमन्त्री रहेका थिए है। त्यस्तै पनातीसम्म चाहिँ शासन हेर्ने है राजा चाहिँ राजेन्द्र। त्यस्तै चाहिँ नजरबन्दको अवस्थामा नै यसको चाहिँ मृत्यु भएको थियो है। नजरबन्दको अवस्थामा नै चाहिँ यसको मृत्यु भएको थियो। त्यस्तै चाहिँ शाहवंशीय राजामा सबभन्दा बढी उमेरमा मर्ने है, शाहवंशीय राजामा सबभन्दा बढी उमेरमा मर्ने राजा रहेको है। यी कुराहरू चाहिँ अलि ध्यान दिनु होला है। अब चाहिँ अगाडि बढौँ त हामी।